लाई मलाई भोट गर्न अनुरोध गर्दछु। सबैले चाहिँ मलाई अब ग्रान्ड फिनालेसम्म पुर्याइदिन भोट गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अहँ। अनि तपाईँको भोटिङ कोडहरू तपाईँलाई केही थाहा छ?
तपाईँहरूले चाहिँ मलाई भोट गर्न www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ।
अहँ।
यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्न ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुनेछ।
भोटिङ कोड चाहिँ छैन, अब त्यो एभेन्टेज डट चाहिँ अनि सिधै के भन्छ त्यहाँ त्यो गुगलबाट सिधै हामीले सिधै लाइभ भोट चलिराखेको हुन्छ अनि बाबुको सिधै फोटै आउँछ त्यहाँनिर।
ममको आँखा।
अब क्लिक गरेर सार्दै गइसकेपछि फोटै आउँछ।
उहुँ, उहुँ,
अनि भोट नाउमा गइसकेपछि अब त्यहाँ अरू प्रक्रियाहरू अनि जे जे त्यहाँ अब अगाडि जानकारी दिएको हुन्छ त्यही अनुसार अगाडि बढ्दै जाने हो। अब शङ्का कसरी पैदा हुन्छ भन्दाखेरि त्यो मान्छेको नि आचरण कस्तो छ त अब होइन, त्यसको कस्तो छ व्यक्तित्व, त्यो अनुसार मान्छेले शङ्का गर्ने हो।
उहुँ, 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 उहुँ,
तर जुन मान्छेमा एकदम हर्टले प्योर सफा छ भने त्यो कुरो त अब घाम झैँ छर्लङ्ग हुन्छ, त्यो हेर्दै थाहा भइहाल्छ।
उहुँ, उहुँ,
र म आफैमा पनि फेरि त्यस्तो नियतबाट चल्ने खालको मान्छे होइन।
उहुँ,
त्यस्तै नियतबाट चल्ने मेरा अरू साथीहरू पनि थिए र छन् पनि, अझै पनि यस्तो क्षेत्रमा छन् त्यस्ता मान्छेहरू।
उहुँ, उहुँ,
अहिले अब यसो बच्चाहरू 6 महिना वर्ष दिन कुनै इन्स्टिच्युटमा गएर यसो क्लासहरू लिन्छन्, त्यसपछि यसो अलिअलि केही गर्न जान्ने भइसकेपछि टिचर बन्यो भनेर क्लास खोलेर बसिहाल्ने, अनि त्यसपछि यसो रमजममा भुल्ने नि, यताउता हिँड्ने, त्यो भनेको एकदम सर्ट तरिकाले सोच्ने मान्छेहरू।
उहुँ, उहुँ, उहुँ,
उनीहरूलाई अगाडि धेरै बढ्नु पनि छैन, केही बन्नु पनि छैन, केही अब त्यो डान्स क्षेत्रलाई रेस्पेक्ट पनि छैन।
अह, उहुँ, उहुँ, उहुँ,
त्यस्तो मान्छेहरूमा चाहिँ त्यो एकदमै छोटोपनहरू आउँछ र एकदम सर्टकट तरिका अपनाएर छिटो छिटो अगाडि बढ्न पाए हुन्थ्यो भन्ने तरिकाबाट नै सोच्ने मान्छेहरू धेरै हुन्छन् र त्यस्ता खालका घटनाहरू घटिरहेका हुन्छन्।
उहुँ, उहुँ,
तर मलाई चाहिँ त्यो भन्ने कुरो लागेन, किनकि I love dance and I can't live without dance. के अब डान्स बिना बाँच्न सकिँदैन होइन।
उहुँ, उहुँ,
त्यस कारणले गर्दा म डान्सलाई माया गर्छु र डान्स बिना बाँच्न सकिँदैन र त्यति मात्रै सोच्ने हो।
उहुँ, उहुँ,
बिहान उठेदेखि बेलुकासम्म डान्स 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 मात्रै सोच्ने हो।
उहुँ,
त्योसँग सम्बन्धित कुराहरू अब कसैलाई सिकाउनु पर्ला, कसैलाई हातै समाएर सिकाइन्छ, त्यो किनकि सिकाउँदैछु भन्ने हिसाबले सिकाइन्छ।
उहुँ, ओहो,
अब यसको हात समाउन पाइन्छ कि भनेर सिकाउने होइन क्या।
ओहो,
त्यो तरिकाबाट मेरो सोचाइ हुन्छ र कतिपयलाई फेरि त्यो हुँदैन होइन।
हुँदैन।
त्यस कारणबाट घर बिग्रिने हो। अब त्यो कुरो उनलाई पनि राम्रोसँग थाहा छ होइन।
ओहो।
अब एउटा श्रीमतीले अब घर, एउटा श्रीमतीले आफ्नो एउटा ग्ल्यामरस फिल्डमा अथवा डान्स टिचरलाई अथवा भनौँ न एउटा फिल्म लाइनको कुनै मान्छेलाई, हिरोलाई।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ प्रिन्स घतानी। उहाँ लगायत उहाँको बुवा मम्मीलाई सहित स्वागत गर्न चाहन्छु। सर, परिचय दिनु तपाईँको।
मेरो नाम चाहिँ विवेक घतानी हो र यो प्रिन्स घतानी यो उसको मम्मी भइहाल्नुभयो।
हजुर हजुर हजुर
र अहिले बाबु चाहिँ नेपालकै सबभन्दा ठुलो reality show dance champion season 2 मा टप 18 मा पुग्नुभएको छ र यही हप्ताबाट चाहिँ भोटिङ राउन्ड पनि सुरु भएको छ।
हजुर हजुर। अँ अँ
र म चाहिँ अब विगत लामो समय के 15-16 वर्षदेखि यही डान्स पेसामा आबद्ध छु र सिकाउने कामहरू गर्छु।
अँ हजुर।
र बाबु पनि अब सानैदेखि डान्समा रुचि भएको कारणले गर्दाखेरि
उहुँ,
ऊ पनि सानैदेखि डान्स गर्ने गर्थ्यो र अहिले अब संयोगवश फेरि नेपालकै ठुलो रियालिटी सो डान्स च्याम्पियन आएको हुनाले गर्दाखेरि अब नेपालमा त्यति धेरै रियालिटी सोहरू हुँदैनन्।
उहुँ, उहुँ, उहुँ,
अब र पनि अब अहिले एउटा अवसर स्टेज भनेको एउटा कलाकारको लागि अब आफ्नो कला देखाउने एउटा माध्यम हो।
उहुँ, उहुँ,
र अहिले अब पहिला त आफैलाई हिँड्न मन लाग्थ्यो, अब आफ्नो बेला सिद्धियो, अब आफ्नो छोरो नाच्ने भएको कारणले गर्दाखेरि अब त्यो काम मेरो छोराले गरिरहेको छ र अहिले सबैले राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ र हजुरहरू जस्तो पत्रकार लगायत साथीहरूले पनि माया र साथ सपोर्ट गरिराख्नु भएको छ।
हो हो उहुँ, अँ अँ
त्यस कारणले गर्दाखेरि पनि बाबुलाई अब अझ अगाडि बढ्न सजिलो भएको छ र उसले मेहनत पनि गरेको छ, त्यही भएर नै अहिले टप 18 सम्म आउन सफल भएको छ।
उहुँ, उहुँ,
किनकि अब नेपाल लगायत इन्डिया र विदेश अन्य ठाउँहरूबाट पनि थुप्रो राम्रो राम्रो डान्सरहरू आउनुभएको थियो र त्यसमध्येमा पनि टप 18 मा पर्नु पनि अब not a joke होइन, राम्रो हो।
उहुँ, हो हो हो।
र त्यसरी बाबु अहिले
यसै गरेर तपाईँलाई अर्को क्वेसन प्रश्न सोध्न चाहेँ। जस्तो कि तपाईँ यहाँसम्म दुःख स्ट्रगल पेजहरू तपाईँका के कस्ता थिए? तपाईँ यहाँसम्म आउनको लागि कति सङ्घर्ष गर्नुभयो?
हजुर, दुःख त अब हाम्रो जमानामा त धेरै दुःख थियो, अब नढाँटी भन्दाखेरि होइन। अब किनकि अब सुरुमा अब एकदम स्ट्रगल गरेर अब डान्स सिक्यौँ हामीले होइन।
हजुर।
अब यहाँदेखि आफू बसेको ठाउँदेखि हामी हिँडेरै डान्स क्लाससम्म जाने, डान्स क्लासबाट हिँडेरै फर्किने गरिन्थ्यो। अब अहिले अब आफ्नो बाबुहरूलाई त्यस्तो भोग्नु परेको छैन, किनकि म आफैले त्यो कुरा बुझेको हुनाले र उनीहरूलाई अब त्यो फेसिलिटी अलरेडी छ। अब हामीलाई चाहिँ अब फ्यामिली सपोर्टहरू पनि हुँदैन थियो त्यति बेला।
हो।
अब डान्स गर्न हिँड्छु भन्दाखेरि हेट तेरिका छोरी मान्छेले पो डान्स गर्छन् त, कहाँ डान्स गरेर हिँड्ने भन्ने खालको एक किसिमको अब घृणा जस्तो पनि हुन्थ्यो।
त्यो गाउँघरको चलन त पहिला पहिला बरु हलो जोतेर खा, किन डान्स गर्छस् भन्ने टाइपको पनि हुन्थ्यो होला।
हजुर हजुर, त्यस्तो पनि अवश्य पनि थियो, अवश्य पनि थियो।
अनि तपाईँले कुनै बेला घर परिवारबाट साथ नपाउँदाखेरि तपाईँलाई कोही यस्तो व्यक्ति हुनुहुन्थ्यो तपाईँलाई साथ सपोर्ट गर्ने?
साथ सपोर्टै अब ठ्याक्कै त्यस्तै यसैले नै गर्यो भन्ने त मेरो अहिले ठ्याक्कै हुनुहुन्न र तर अब पछिल्लो चरण चाहिँ अब मैले बिहे गरेपछिबाट चाहिँ मेरो बुढीको चाहिँ एकदमै ठुलो सपोर्ट छ मेरो क्षेत्रमा, किनकि अब अरूलाई चाहिँ अब त्यति अब त्यो भएन। अब तर पछिल्लो चरण मैले जब बिहे गरेँ त्यसपछिबाट चाहिँ अब मेरो बुढीको चाहिँ पुरै 100% सपोर्ट छ। उसले चाहिँ अब मेरो डान्सको लागि भनेपछि हाम्रो अब के के गर्नुपर्ने हो सबै साथ सपोर्ट गर्छिन् र साथै छोरोको लागि पनि उनको पनि ठुलो then छ, उनले पनि एकदमै ठुलो भूमिका खेल्छिन्। अब त्यही नै हो। जे होस् अब अलिअलि साथ समर्थन भन्ने कुरो त सबैलाई भइ नै हाल्छ, तर हाम्रो समाज कस्तो छ भनेदेखि आफूले केही गरेर नदेखाउँदासम्म त्यो काम ठिक हो कि होइन भन्नेतिरबाटै अड्कल गर्नै सक्दैन कि। त्यसमा पनि डान्स पेसा त अब कुनै फ्युचर छैन नि त डान्समा। यो भनेको कस्तो भने हामी आफै बाटो खन्दै, आफै पिच गर्दै, आफै गाडी गुडाउँदै जाने यस्तो ठाउँ हो कि। अब कुनै अब फ्युचरमा यति वर्ष गरिसकेपछि यति वर्षपछि पेन्सन आउँछ यस्तो भन्ने कुरो छैन। अब गर्दै जाँदा चर्चामा आउँदै गइयो, राम्रो हुँदै गयो भनेदेखि सबैको प्यारो पनि हुँदै जाने, सबैको राम्रो पनि हुँदै जाने। अनि अब हुँदै गएन भनेदेखि फेरि झन् झन् पछि परे जस्तो त्यस्तो हुँदै पनि गइने। अब मैले सिकाएका विद्यार्थीहरू निकै राम्रो राम्रो ठाउँमा नि पुग्नु भएको छ, धेरैजनाले राम्रो प्रगति पनि गरेको हुनुहुन्छ। तर म आफैलाई पनि यहाँसम्म पुग्नको लागि
तपाईँले जस्तो कि तपाईँले आजसम्म सिकाए जति जति पनि विद्यार्थीहरू हुनुहुन्थ्यो हजुरको,
हजुर हजुर,
कुनै नाम चलेका त्यस्ता व्यक्ति छन् जो चाहिँ ठाउँमा पुगेर आज पनि तपाईँलाई सम्झिन्छन्?
अब विद्यार्थीहरू जस चल्नुभएको छ, अब अरू पनि अब नामै त ठ्याक्कै अब यो त्यो त्यो चले भन्ने त ठ्याक्कै दिमागमा छैन, तर नि अब जस चल्नुभएको छ उहाँहरूलाई पनि थाहा छ म फलानुले गर्दाखेरि यस्तो भएको भन्ने कुरोहरू उहाँहरूले सायद म इन्टरभ्यू देख्नुभयो भने थाहा हुन्छ होला।
यो इन्टरभ्यू हेर्नुभयो भने थाहा हुन्छ उहाँहरूलाई। फलानाकोले गर्दा यहाँ पुगेँ।
तर सबैले जे सम्झिनु भएको होला, खुसी लाग्छ आफ्ना बच्चाहरू त्यहाँसम्म पुग्नु भनेको नि आफै पुगे जस्तो लाग्छ मलाई होइन।
हो।
उहाँहरूले सम्झिनु नसम्झिनु आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ एकदमै म आफू पुगेभन्दा बढी खुसी छु, किनकि मेरा अधुरो सपनाहरू पनि आफूले पुरा गर्न नसके पनि मेरा विद्यार्थी र आफ्नो छोराछोरी लगायत अरूबाट पुरा गर्न चाहन्छु क्या मैले।
हो। हो।
अब मिलेसम्म आफैले पनि गर्ने हो, फेरि यस्तो पनि होइन कि अब मेरो समय नै बित्यो, अब म सिद्धि सकेँ, म त्यस्तो तरिकाबाट त्यो एङ्गलबाट चाहिँ सोच्दिनँ। जसलाई जति भागमा परेको छ त्यति गर्ने हो होइन। अब मलाई के के जुरेको छ, मलाई के के काम गर्नु परेको छ त्यो मैले गर्छु र मभन्दा अगाडि मेरा बच्चाहरूले, मैले सिकाएका विद्यार्थीहरूले अगाडि चान्स पाएर उनीहरूले मेरोभन्दा ठुलो सक्सेस लिएछन् भने पनि म त्यसमा आफूलाई एकदमै खुसी र एकदम गौरवान्वित महसुस गर्छु सर।
हो। त्यसै गरेर तपाईँ यहाँसम्म आउनुको दिन सबैभन्दा ठुलो हात भनेको म्यामको छ।
हजुर हजुर, पछिल्लो चरण जे होस् अब आफ्नो बिहे व्यवहार भइसकेपछि उनको एकदम ठुलो हात छ, किनकि अब कतिपयको श्रीमतीलाई सायद हाम्रो अब यो पेसा त्यस्तै हो, ग्ल्यामरस पेसा छ होइन।
ओहो।
अब यो क्षेत्रमा लागेपछि नाच्नुपर्छ, गाउनुपर्छ, हिँड्नुपर्छ, विभिन्न मान्छेहरूको सरसङ्गत गर्नुपर्छ, कतिपय विद्यार्थीहरू अथवा
ओहो। ओहो। कतिपयले त श्रीमती बिहा गरेर राखेको छ, एउटा श्रीमान्छे कलाकार अथवा डान्स टिचर छ भने कतिपय चाहिँ लेडिज पनि आउनु होला, जेन्ट्स पनि आउनु होला, त्यहाँ चाहिँ शङ्खाको घेरामा घेरिन्छ भन्छन् नि।
हजुर हजुर, मुख्य मुख्य समस्या त्यो हुन्छ। तर अब त्यो कुरालाई शङ्कालाई कसरी पैदै गर्न नदिने भन्ने चाहिँ मुख्य कुरा हो।
त्यो अब शङ्का कसरी पैदा हुन्छ भन्दाखेरि त्यो मान्छेको नि आचरण कस्तो छ त अब होइन, त्यसको कस्तो छ व्यक्तित्व, त्यो अनुसार मान्छेले शङ्का गर्ने हो।
उहुँ, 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 उहुँ,
तर जुन मान्छेमा एकदम हर्टले प्योर सफा छ भने त्यो कुरो त अब घाम झैँ छर्लङ्ग हुन्छ, त्यो हेर्दै थाहा भइहाल्छ।
उहुँ, उहुँ,
र म आफैमा पनि फेरि त्यस्तो नियतबाट चल्ने खालको मान्छे होइन।
उहुँ,
त्यस्तै नियतबाट चल्ने मेरा अरू साथीहरू पनि थिए र छन् पनि, अझै पनि यस्तो क्षेत्रमा छन् त्यस्ता मान्छेहरू।
उहुँ, उहुँ,
अहिले अब यसो बच्चाहरू 6 महिना वर्ष दिन कुनै इन्स्टिच्युटमा गएर यसो क्लासहरू लिन्छन्, त्यसपछि यसो अलिअलि केही गर्न जान्ने भइसकेपछि टिचर बन्यो भनेर क्लास खोलेर बसिहाल्ने, अनि त्यसपछि यसो रमजममा भुल्ने नि, यताउता हिँड्ने, त्यो भनेको एकदम सर्ट टर्म सर्ट तरिकाले सोच्ने मान्छेहरू।
उहुँ, उहुँ, उहुँ,
उनीहरूलाई अगाडि धेरै बढ्नु पनि छैन, केही बन्नु पनि छैन, केही अब त्यो डान्स क्षेत्रलाई रेस्पेक्ट पनि छैन।
उहुँ, उहुँ,
त्यस्तो मान्छेहरूमा चाहिँ त्यो एकदमै छोटोपनहरू आउँछ र एकदम सर्टकट तरिका अपनाएर छिटो छिटो अगाडि बढ्न पाए हुन्थ्यो भन्ने तरिकाबाट नै सोच्ने मान्छेहरू धेरै हुन्छन् र त्यस्ता खालका घटनाहरू घटिरहेका हुन्छन्।
उहुँ,
तर मलाई चाहिँ त्यो भन्ने कुरो लागेन, किनकि I love dance and I can't live without dance क्या। अब डान्स बिना बाँच्न सकिँदैन होइन।
उहुँ, उहुँ,
त्यस कारणले गर्दा म डान्सलाई माया गर्छु र डान्स बिना बाँच्न सकिँदैन र त्यति मात्रै सोच्ने हो।
उहुँ,
बिहान उठेदेखि बेलुकासम्म डान्स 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 मात्रै सोच्ने हो।
उहुँ,
त्योसँग सम्बन्धित कुराहरू अब कसैलाई सिकाउनु पर्ला, कसैलाई हातै समाएर सिकाइन्छ, त्यो किनकि सिकाउँदैछु भन्ने हिसाबले सिकाइन्छ।
उहुँ, ओहो,
अब यसको हात समाउन पाइन्छ कि भनेर सिकाउने होइन क्या।
ओहो,
त्यो तरिकाबाट मेरो सोचाइ हुन्छ र कतिपयलाई फेरि त्यो हुँदैन होइन।
हुँदैन।
त्यस कारणबाट घर बिग्रिने हो। अब त्यो कुरो उनलाई पनि राम्रोसँग थाहा छ होइन।
ओहो,
अब एउटा श्रीमतीले अब एउटा श्रीमतीले आफ्नो एउटा ग्ल्यामरस फिल्डमा अथवा डान्स टिचरलाई अथवा भनौँ न एउटा फिल्म लाइनको कुनै मान्छेलाई, हिरोलाई अब अर्को हिरोइनीसँग किन फिल्म खेलिस् भन्यो भनेदेखि त्यो हिरो कसरी चर्चामा आउने हो कि होइन?
ओहो,
मानौँ अब शाहरुख खानको बुढी गौरी खानले यदि शाहरुख खानलाई उनले पनि इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नैदेखि विवाह भएको थियो उहाँको पनि, तर पनि उहाँको एकदमै साथले गर्दाखेरि झन् झन् उहाँ अगाडि बढ्न सफल हुनुभयो।
ओहो,
यदि उहाँले चाहिँ ल मेरो बुढो अब अरूसँग त म त्यसरी भिडियोमा खेलेकै देख्न सकिनँ अथवा बोलेकै मन परेन भन्ने उहाँले सोच्नुभएको भएदेखि उहाँको सायद करियर ब्रेक लाग्थ्यो होला।
ओहो।
तर उहाँ
यसै गरेर तपाईँले गाउँघरमा अथवा यहीँ सहरमा आएर पनि भोगेका भोगाइहरू, कुनै त्यस्ता क्षणहरू छन् जो कि तपाईँले आजसम्म यति पीडा हुँदाहुँदै पनि तपाईँले यो क्षेत्रलाई अँगाल्नुभयो?
हजुर
कुनै दिन त्यस्ता व्यक्ति आएर पनि तपाईँलाई बाधा र अवरोध त गर्न खोजे होला नि?
बाधा अवरोध भन्नाले अब त्यत्रो ठुलै त अहिले परेको छैन, तर म आफैलाई चाहिँ सिक्छु गर्छु भन्दा भन्दै पनि बिचमा एकचोटि अब म डान्स सिकिराख्दाखेरि जति बेला मलाई अब इन्स्टिच्युट म सिक्दा सिक्दै म कस्तो सोच्थेँ भने अगाडि टिचरले सिकाएको देख्दाखेरि म पनि यस्तै टिचर बन्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
उहुँ,
अनि त्यसपछि अब त्यो टिचर बनिसकेपछि फेरि अब यस्तो इन्स्टिच्युट आफैले खोलेर बस्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। अब तर त्यति बेला त्यो सम्भव थिएन, एउटा फी त तिर्न सक्ने हिम्मत थिएन त्यति बेला भनेपछि। तर त्यति बेला अब त्यति बेला विदेश जानु पऱ्यो म होइन, जुन चाहिँ मलाई अब त्यति आफ्नो इच्छाभित्र पर्ने कुरो थिएन, तर त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो।
उहुँ।
अब एउटा वेब पनि थियो, अब गाउँैभरिका मान्छेहरू विदेश जाने चाहिँ राम्रो भन्ने खालको एउटा चलन पनि थियो। त्यही सिलसिलामा म पनि अब 2-3 वर्ष विदेशमा बसेर आएँ होइन। त्यति बेला चाहिँ एकदमै साह्रै चित्त दुखेको थियो, किनकि आफू सँगसँगैको मान्छेहरू पनि नाचिराखेकै देख्थेँ होइन, वहीँ पुगे पनि देखिन्थ्यो नि त। अनि अब आफू चाहिँ अब काम कुरो एकातिर, कुलो बोकी ठिमीतिर भने जस्तो, अब मन एकातिर छ, काम अर्कोतिर भएर एकदमै पीडा जस्तो त्यति बेला लाग्थ्यो होइन। अब त्यति बेलै अब त्यो DID पनि भएको थियो, अब छमछमीहरू पनि म विदेश भइसकेपछि भएको क्या। अब आफूले त्यस कारणले गर्दाखेरि पनि यहाँ आफूले
तपाईँले यिनै कुराहरूलाई टिप्पणी गर्दै गर्दाखेरि तपाईँको त्यो समय, त्यो क्षण सम्झिँदाखेरि तपाईँलाई भावुक लाग्दैन?
एकदमै त्यो कुराहरू सोच्दाखेरि चाहिँ
यो कुरा सुनाउँदा मलाई नै त कति भावुक हुन्थ्यो, कतिचोटि म रोएकै छु।
उहुँ,
त्यो सोच्दाखेरि एकदम भावुकै हुन्छु।
मलाई मात्रै कुरा सुनाउँदा।
तर मलाई फेरि अब ठ्याक्कै त्यो दुःख देखाएर हिँड्नु मन पनि लाग्दैन सर, अब साँच्चै भन्दा चाहिँ होइन, किनकि म अरूको पनि यसो डान्सरहरूको लाइफ स्टाइल यसो हेर्छु होइन, धेरैको स्ट्रगलै भएको जस्तो देख्छु क्या।
उहुँ, उहुँ, उहुँ।
त्यो अब सबैले त गर्दो रहेछन्, म पनि त्यही मध्येमा एउटा रहेछु भन्ने खालको जस्तो लाग्छ होइन।
ओहो,
अब एउटा काम मनपर्ने काम गरिरहेछ, अब एउटा पैसै कमाउने हिसाबले हेर्ने हो भनेदेखि फेरि त्यही विदेश जाने क्रमलाई निरन्तरता नै दिन सकिन्थ्यो होला, अथवा एकचोटि खाडी मुलुक गयो भने त्यसभन्दा अगाडि फेरि जापान, जर्मन तोक्दै अरू अरू ठुल्ठुलो देशहरू जान सकिन्थ्यो होला।
ओहो, ओहो,
तर मैले त्यो गरिनँ, किनकि मलाई डान्सर बन्नु थियो र डान्स पेसा गर्दा नै म सबभन्दा बढी रमाउँथेँ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यही पेसा अँगालेर बसेँ र त्यसमै म आत्मसन्तुष्टि छु। र अब ठुलो पीडा भनेर अघि हजुरले जुन सोध्नुभएको थियो, एउटा त्यहाँनिर चाहिँ मलाई एकदमै धेरै पीडा जस्तो लागेको थियो। र त्यही कुरो फेरि एउटा भनाइ थियो, एउटा परिस्थिति हजारौँ बदले पनि मनस्थिति बदलिनुहुन्न भन्ने होइन। कतिपय मान्छेलाई फेरि सानो कुराले पनि युटर्न गराइदिन्छ क्या, अर्कैतिर बनाइदिन्छ। के बनेर बन्छु भनेर हिँडेको मान्छे के बनिदिन्छ क्या। तर अब मान्छेले एउटा टार्गेट एउटा मात्रै पोइन्ट बनाइराखेपछि अब परिस्थितिले त विभिन्न बिचमा त के के गर्नुपर्छ पर्छ, तर आफू जे बन्न खोजेको हो फेरि घुमेर आएर त्यही बन्नतिर लाग्नु पर्दो रहेछ क्या। र यो चाहिँ आफ्नै लाइफबाट पुष्टि भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब धेरै ठुलो त अहिले केही बन्न सकेको छैन, र पनि कमसेकम आफूले जे काम मन पराउँथेँ त्यो काम जस गरेर बस्न पाएको छु, त्यसमा एकदमै खुसी लाग्छ मलाई चाहिँ।
त्यसै गरेर मैले यहाँ म्यामलाई पनि सोध्न चाहेँ, जस्तो कि जब हजुरको श्रीमान हजुरको छोरा चाहिँ यो ठाउँसम्म पुग्दाखेरि तपाईँले के महसुस गर्नुभएछ, कस्तो अनुभव भइरहेछ? तपाईँका दिनहरू छोरा हजुरको श्रीमान प्रति चाहिँ कतिको ध्यान गइरहेछ?
छोरा श्रीमानप्रति चाहिँ मेरो एकदमै ध्यान गइरहेछ। उहाँले पहिल्यैदेखि गर्नुभएको एकदमै दुःखहरूमा म पनि साथ दिइराखेको छ। र मेरो बाबुले पनि सानैदेखि डान्समा इन्ट्रेस्ट गरेको भएर बाबुले जति सिकाउनुहुन्छ बाबाले, अनि त्यति नै मैले पनि एकदमै मेहनत गरेको छु।
तपाईँ त भावुक भए जस्तो लाग्यो नि म्याम।
कुनै कुनै कुरा गर्दा त एकदमै मेहनत गर्नुपर्ने हुन्छ नि त। यो बाबु जति रुन्थ्यो नि त्यति नै आँसु मसँगै आउँथ्यो क्या सर। त्यही भएर पनि अहिले बाबु जति अघि बढेको छ मेरो पनि एकदमै हात छ र बाबु अझै योभन्दा माथि पुगेको देख्ने मन छ मेरो चाहिँ।
त्यसै गरेर दर्शक श्रोताले पनि देखिराख्नु भएको छ, तपाईँ निकै नै भावुक भएर सुनिराख्नु भएको छ र तपाईँ धेरै भावुक भइराख्नु भएको छ।
हजुर। बाबु एकदमै मेहनत गरेको भएर सानैदेखि।
आजको दिनमा, हिजोका दिनमा जे जस्ता भए, तर आजको दिनमा यहाँसम्म आउँदाखेरि तपाईँको श्रीमान, तपाईँको छोराप्रति कतिको गर्व गर्नुहुन्छ?
हजुर। एकदमै गर्व गर्छु। उहाँले पनि डान्स सँगसँगै मलाई पनि उति नै माया, छोरोलाई नै उति नै माया गर्नुभएको छ। मेरो लागि सबैभन्दा ठुलो कुरो नै त्यही हो। त्यही भएर एकदम गर्व गर्दैछु, खुसी छु।
जस्तो कि प्रिन्स बाबु सानोमा कस्तो खालको, कस्तो स्वभावको थिए?
बाबु चाहिँ सायद बाबाको नै काम नै त्यही भएको होला। त्यो 6 महिना वर्ष दिनतिर हुन्छ नि त्यो खेल्ने बेलामा नि, त्यो बामे सामे सर्दाखेरि त्यो टिभी हेर्थेँ मैले, अनि त्यो गीतहरू बज्दाखेरि ऊ त्यही गीतकै पारामा नाचे जस्तो गर्ने कि। त्यही भएर अरूले नि भन्नुहुन्थ्यो यो त सानैदेखि नाच्ने रहेछ कि क्या हो भने जस्तो। अनि त्यही क्रममा चाहिँ ठ्याक्क लकडाउन पनि भइदियो। अनि बाबुले चाहिँ 4 वर्षको थियो मेरो छोरा चाहिँ। अनिखेरि बाबाले यसो स्टेप पो सिकाइ हेर्नु पऱ्यो क्या हो बाबुलाई भनेर यसो सिकाउँदाखेरि जे जे सिकाएको त्यही त्यही ट्याप ट्याप टिप्नु भयो क्या उहाँले चाहिँ। अनि त्यसपछि त्यो हामीले एक दुईवटा टिकटकमा हाल्यौँ र भाइरल पनि भयो, 50-60 मिलियनकै दरले गयो त्यतिखेर। अनि चलाइ नै पनि राखेको। त्यहाँबाट क्रमशः अब बाबुको युट्युबतिर पनि विवेक डान्स क्लासमा पनि भिडियोहरू हालि नै राखेको छौँ हामीले। अब मेरो फेसबुकदेखि लिएर बाबुको प्रिन्स घताने पनि छ, अनिखेरि बाबाको विवेक घताने हामीले सबैमा हेरेको छौँ। सबैले हेरेर माया गरिदिनु भएको छ र बाबुलाई सबैले पनि सपोर्टै छ क्या। डान्स हेर्नेले ओहो भन्ने बित्तिकै ओ यो बाबुले चाहिँ डान्समा केही गर्छ, बाबुको भविष्य छ, अझै गराउनु भन्ने कुरो साथ सपोर्ट चाहिँ दिनुभएको छ है।
अहिले 18 राउन्डिङमा पुग्नु भएको छ बाबु।
हजुर।
हजुर, टप 18मा पुग्यो।
अहिले यतिमा छिर्दा पनि जजहरूको एकदमै राम्रो कमेन्ट छ। अहिलेसम्म बाबुको यो पुगेन त्यो पुगेन भन्ने छैन, डान्समा सबै 100मा 100 छ। अब हामीलाई जस्ट चाहिएको छ दर्शकहरूको साथ र सपोर्ट।
पक्कै पनि दर्शकले हेरेर बुझेर तपाईँहरूलाई साथ सपोर्ट गर्नु नै हुनेछ। तैपनि मैले के भन्न चाहेँ भने, जस्तो कि बाबु कुनै बेला त्यो त्यतिखेरकै जमानामा पनि एउटा हुन्छ नि छुट्टै नाम कमाइसकेको मान्छे, अहिले पनि रियालिटी सोमै हुनुहुन्छ।
हजुर। हजुर।
हजुर,
उहाँले चाहिँ कति भोट ल्याउँदा चाहिँ उहाँले जित्नुहुन्छ जस्तो लाग्छ?
बाबुलाई खासै यति नै भोट भन्ने त छैन, तर जति सक्दो धेरै हुनु पर्यो सर, किनभने कम्पिटिसन हो नि त यो।
भोटको त जे होस् अरूको भन्दा धेरै आउनु पऱ्यो।
अरू अब जति अब 18 जना हुनुहुन्छ, 17 जनालाई चाहिँ जित्नु पर्यो उसले।
हजुर, अब सबैजना
अब सबै अनलिमिटेड भोट भएको भएर चाहिँ यति नै भन्ने छैन, जति सक्दो धेरै हुनु पर्यो।
यसो हजुर, अब किनकि अब सबैजना राम्रो राम्रो डान्सरहरू हुनुहुन्छ त्यहाँ पनि, अब सबैजना छानिएर आएको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हजुर
किनभने बाबुको मेहनतले चाहिँ यहाँ पुगि नै सके। अब चाहिँ भोटकै भएको भएर चाहिँ अब धेरै नै छ, हामीलाई यति नै भनेर तोक्नु
अब
बाबुलाई के भन्नु छ?
भएको छैन।
त्यस्तो त के भन्नु,
जस दर्शक श्रोतालाई तपाईँलाई हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? केही छ तपाईँको जिज्ञासाहरू?
म चाहिँ सबैजनालाई मलाई भोट गर्न अनुरोध गर्दछु। सबैले चाहिँ मलाई अब ग्रान्ड फिनालेसम्म पुर्याइदिन भोट गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँको भोटिङ कोडहरू तपाईँलाई केही थाहा छ?
भोटिङ कोड त
तपाईँहरूले चाहिँ मलाई भोट गर्न www.eventos.com बाट भोट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्न ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुनेछ।
भोटिङ कोड चाहिँ छैन, अब त्यो एभेन्टेज.com र ग्लोबल अनलाइन पेमा गएर हामीले गुगलबाट सिधै सर्च गर्न मिल्छ होइन।
यो एकचोटि क्यामेरा अफ गर्नु न।
अनि त्यसपछि अनि सिधै
भन्नु।
ममको आँखा।
के भन्छ त्यहाँ त्यो गुगलबाट सिधै हामीले सिधै लाइभ भोट चलिराखेको हुन्छ। अनि बाबुको सिधै फोटै आउँछ त्यहाँनिर, अब क्लिक गरेर सार्दै गइसकेपछि फोटै आउँछ। अनि भोट नाउमा गइसकेपछि अब त्यहाँ अरू प्रक्रियाहरू अनि जे जे त्यहाँ अब अगाडि जानकारी दिएको हुन्छ त्यही अनुसार अगाडि बढ्दै जाने हो। त्यही नै छ सर भोटिङ सिस्टम।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब हजुरले हामीलाई यति हाम्रो कुराहरू राख्न दिनुभएकोमा विशेष गरी हजुरलाई धन्यवाद छ।
हजुर हजुर। र त्यसै गरी जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूको माया प्रेम र सपोर्टको एकदमै जरुरी छ हामीलाई। अब बाबु अहिले एकदमै दुःख गरिरहेछ होइन, हजुरहरूले देखिराख्नु भएको होला, नदेख्नेहरूले पनि सायद हजुरहरूले हेर्न सक्नुहुन्छ बाबुको भिडियो।